साथीहरू नमस्कार। आज भाद्र 4 गते अर्थात् प्रदेश स्थापना दिवस। आज कर्णाली प्रदेश छुट्टी छ। यसै सन्दर्भ पारेर स्कुलका सरहरू अहिले यति बेला हामीसँग यो श्रम अभियानमा जोडिनको लागि यहाँ आउनुभएको छ। एकदमै रमाइलो तरिकाले रमाइलोसँग यहाँ काम भइरहेको छ। सरहरूले पनि एकदमै मेहनतसँग काम गरिराख्नु भएको छ। यसै सन्दर्भमा थोरै कुराहरू यो कामको बारेमा म सरहरूसँग पालै पालो कुरा गर्ने कोसिस गर्छु है त साथीहरू। यतिखेर जनज्योति मावि स्कुल फारुवा चौरका सरहरू विनोद सर, अनि त्यसै गरी हाम्रो मिन सर, हाम्रो अजय सर, अनि हाम्रो यहाँ हाम्रो भाइ हुनुहुन्छ, अनि टेकबहादुर चन्द्र सर, अनि यहाँ यो साथीहरू हुनुहुन्छ। एउटा क्याम्पेन एउटा होइन, तपाईँहरू बुझ्नुहुन्छ। यसै सन्दर्भमा यो विषयमा थोरै अनुभूति म मिन सर, हाम्रो प्रधानाध्यापक सर हुनुहुन्छ, म उहाँसँग थोरै कुरा। सर, के छ हालखबर?
एकदम ठिक छ, नमस्कार।
कस्तो महसुस भयो तपाईँलाई यहाँ आउँदा हेर्दाखेरि अथवा भोलिको दिनको लागि तपाईँलाई कस्तो महसुस भयो सर?
यो चाहिँ एकदम सामाजिक सद्भाव फैलाउने खालको, एक अर्कामा चाहिँ सहयोग आदान प्रदान गर्ने खालको कार्यक्रम रहेछ। यो साँच्चीकै मान्छेका लागि मान्छे भन्ने चाहिँ मैले शीर्षक हेरेको थिएँ र यहाँ आउँदा चाहिँ साँच्चीकै मलाई चाहिँ एउटा मान्छेको लागि चाहिँ अर्को मान्छेले गर्ने जुन व्यवहार, जुन कार्यकलापहरू साँच्चीकै यस्तो हुन्छ भन्ने कुरा मलाई महसुस भएको छ।
जस्तो कम्युनिटी डेभलपमेन्टको सन्दर्भको कुरा गर्दाखेरि यो मोडल हाम्रो लागि मतलब प्र्याक्टिकल हुन्छ जस्तो लाग्छ सरलाई?
एकदमै प्र्याक्टिकल हुन्छ। मैले यो समाजहरूमा, हाम्रो गाउँठाउँहरूमा पनि एकलाई पर्दा अर्कोले सबै समाज मिलेर चाहिँ एउटाको समस्या समाधान गर्ने, यो एउटालाई मात्र पर्ने चाहिँ घटना होइन। यसमा चाहिँ सबै समाजहरूले चाहिँ हामीले आफ्नै सम्झेर गऱ्यौँ भने हाम्रो सानो सहयोगले चाहिँ यो अप्ठ्यारोमा परेका मान्छेहरूको, समाजहरूको चाहिँ उन्नति हुने, प्रगति हुने देखिन्छ।
हस्, धन्यवाद सर।
ल नमस्कार।
साथीहरू, यसो त यो हाम्रो समाज एउटा पहिला पनि हामी अलि सानो हुँदाखेरि श्रमदान भन्ने हुन्थ्यो, बजेट नहुने, तर गाउँमा एउटाले यसो नङ्गारो पिटे सबै जम्मा हुने, अनि राति पनि कुद्न मिल्ने बाटा हुन्थे, खोलानाला हुन्थ्यो, खुला हुन्थ्यो। त्यो समाज थियो, मैले भोगेको समाज, म बाँचेको समाज। तर बिचमा अब यस्तै हो, समयक्रमले जिन्दगी कहाँ पुर्यायो। आज मैले कति एडभान्स भएँ, कति क्षयीकरण भयो, फरक कुरा हो। यसै सन्दर्भमा थोरै कुरा अजयजी सर नमस्ते।
नमस्ते।
तपाईँलाई कस्तो लागिरहेछ भन्नुहोस् त?
मलाई एकदम राम्रो लाग्यो। यो जो हाम्रो पुर्खाहरूले पहिला चाहिँ जो चाहिँ प्रविधि थिएन, मान्छेले एकले अर्कालाई सामान्य सहयोग नगरिकन जीवन निर्वाह हुँदैन थियो, त्यो ठ्याक्कै अहिले झल्किएको महसुस हुन्छ।
Thank you sir. अनि भान्जा, तपाईँ के भन्न चाहनुहुन्छ, के छ?
हजुर मामा नमस्कार। एकदम ठिक छ मामा। जुन अभियान तपाईँले सुरु गर्नुभएको छ, तपाईँ हामी सबै जोडिएका छौँ। यो मान्छेका लागि मान्छे जो अभियान हामीले यहाँ मात्रै नभएर सबै ठाउँमा यस्तै चाहिँ अलिकति चाहिँ जो प्राकृतिक प्रकोपले जसरी हामी मान्छेहरूलाई चाहिँ विचलित बनाएको छ, त्योमा हामी एकाकार हुनुपर्छ। यो एउटा अभियानले यो सन्देश पनि दिएको छ।
Thank you भान्जा। अनि सर?
ठिक छ, कार्यक्रम धेरै राम्रो छ। मान्छे भइसकेपछि मान्छेको समस्या बुझ्नुपर्छ र यस्तै किसिमले हाम्रो समाजलाई एकाकार गरेर अगाडि लानुपर्छ। दुई दिनको जिन्दगी हो, मान्छेले मरेपछि केही पनि लाँदैन। हाम्रा देखिने कुराहरू भने यिनी कुराहरू हुन्। त्यसको लागि मान्छेले एउटा अर्का मान्छेको जो पीडा छ त्यसमा सहयोग गर्नु एउटा मानवीय धर्म पनि हो, मानवीय कर्तव्य पनि हो। ज्यादै राम्रो भएको छ।
हस्, उहाँ मेरो दाई पनि होइसिन्छ, मेरो सानो दाई पनि। यसको मतलब फेरि सबै दाई है, फेरि त्यो फेरि दाई पनि छुट्टै छुट्टै आएर त नहोस् साथीहरू। अब यो सनतजी त अब हामी म उहाँ मसँग छौँ यहाँ। यसै क्रममा हाम्रो विनोद, हामी नाताले फेरि हामी बाजे नाति पर्छौँ कि क्या हो गाँठे। अनि तर जे होस्, उहाँ विनोद सर हुनुहुन्छ, हाम्रो एउटा युवा जेनेरेटिक युवा अभियन्ता। बाबु कस्तो लागिरहेछ?
एकदम ठिक लागिरहेछ। अब पुर्खाहरूले गरेको एउटा भोलिन्टियर सर्भिसबाट पनि केही चाहिँ कामहरू हामी चाहिँ सम्पन्न गर्न सक्छौँ। यसको चाहिँ एउटा स्याम्पलको रूपमा चाहिँ, एउटा मोडेलको रूपमा चाहिँ उहाँले चाहिँ एउटा मान्छेका लागि मान्छे अभियान भन्ने चाहिँ ल्याउनु भएको छ। यसको लागि हामी आभारी छौँ र यो भोलिन्टियर रूपमा चाहिँ काम गर्दाखेरि धेरै कामहरू सम्पन्न हुन्छन् भन्ने पनि एउटा चाहिँ मोडेलको रूपमा चाहिँ यो एउटा चाहिँ हुनसक्छ र बाँकी दिनहरूमा पनि यिनी कार्यहरू चाहिँ अगाडि बढ्नेछन्। यो कार्य मार्फत चाहिँ हामी चाहिँ अब सामाजिक रूपमा चाहिँ सेवा गर्ने चाहिँ हाम्रो सबैको चाहिँ खालको चाहिँ सिको सबैले चाहिँ अनुसरण गर्दाखेरि राम्रो नै होला।
सो एक्ज्याक्टली हो।
एकदमै खुसी लागेको छ।
हस्, thank you so much, thank you so much, thank you so much. अनि यसै गरी उहाँ चाहिँ हाम्रो, तपाईँको नाम के रे?
मेरो नाउँ चाहिँ गन्धरे कामी हो।
तर उहाँ गन्धरे कामी भन्नुभयो। अब यो हाम्रो परम्परागत रूपमा उहाँले एकदमै राम्रो यो इक्विपमेन्ट हुन्छ नि, त्यो तपाईँको यो घरमा प्रयोग हुने औजारहरू उहाँको एकदम धेरै सिप छ। आज उहाँ यहाँ आइपुग्नु भएको छ। कस्तो लाग्यो तपाईँलाई यहाँ आउँदाखेरि?
मलाई धेरै धेरै खुसी लागेको कारणले म आज अहिलेसम्मलाई मैले हजुरका साथमा म बस्दैछु। अझ म बस्नेले बस्छ भन्ने आशामा छु।
ए हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद है त। त साथीहरू, अब यो मैले यो अब कुरा गर्ने धेरै खास बानी छैन। अब यसै सन्दर्भमा हाम्रो यो चन्द्र सर हुनुहुन्छ। अब चन्द्र सर त अब यो हामीसँग साथी पनि हुनुहुन्छ। सर, तपाईँलाई कस्तो लागिरहेको छ भन्नु त?
यो धेरै राम्रो लाग्यो। यसलाई आज यस्तै यस्तै अब सबैले अरू पछाडिको उसले पनि यो सिक्दै जाउन्।
हजुर,
यो एउटा सन्देशमूलक छ।
हस्, अनि तपाईँ पनि यहाँ उपस्थित हुनुभयो, अस्ति पनि आउनुभएको थियो होइन सर?
हजुर।
हुन्छ सर, तपाईँलाई धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण समय, सन्दर्भ र विचारका लागि सबै सरहरूलाई धेरै धेरै धन्यवाद। साथीहरू, म यसो सोच्दाखेरि म यसो कल्पना गर्छु कि मतलब एउटा यस्तो समाज जहाँ महिला पुरुष दाजुभाइ दिदीबहिनीहरू सबै एकाकार हुने अनि एउटा समाज रूपान्तरणको लागि हामी सँगै काम गर्ने, यो एकदमै राम्रो कुरा हो। र हामीले यो कुरा सोचिरहँदाखेरि, अर्थात् धनबहादुर ओली भाइको यो घर निर्माणको काम सोचिरहँदाखेरि थाहा छैन यो हामी यसरी जोडिन सक्छौँ कि सक्दैनौँ अथवा कस्तो हुन्छ भन्ने पनि हामीलाई थियो। तर यो एउटा सिकाइ पनि भयो साथीहरू। यसले हामीलाई एउटा नयाँ काम गर्ने प्रेरणाको लागि, नयाँ सोच विकास गर्नको लागि पनि यो कार्यक्रम एउटा कोसे ढुङ्गा साबित भयो भन्ने ठान्दछु। यसै क्रममा हामीले यहाँ कुरा गर्दा गर्दै बाहिर भने एकदमै ठुलो, एकदमै आज त एकदमै ठुलो पानी पर्यो। फेरि यो पानी पनि यति ठुलो पर्ने कि यो म यहाँ आएदेखि अहिले निरन्तर निरन्तर धेरै समय यो निरन्तर यो यहाँ पानी परिरहेको छ साथीहरू। हामी यहाँ सनत भाइ हुनुहुन्छ, म छु, हामी लगायत धेरै साथीहरू मैदानमा छौँ। तर यो पानी पनि अचम्मको, यो अचम्मको वर्षा भइरहेको छ। कतिखेर पानी पर्छ, कतिखेर के हुन्छ, तर यो हाम्रो काम र यो अभियान भने निरन्तर चलिरहेको छ। हामीले माथि तिरपाल पनि राखेका छौँ, कामहरू राम्रै भइरहेको छ, एकदमै रमाइलो पनि भइरहेको छ साथीहरू। साथीहरू, मैले तपाईँहरूलाई पहिले नै निवेदन गरेँ कि मतलब हाम्रो यो कामको सन्दर्भमा आजको दिन हाम्रो लागि एकदमै विशेष रह्यो, किनभने यो प्राज्ञिक व्यक्तित्वहरूसँग यसरी सँगसँगै हिँड्ने, सँगसँगै काम गर्ने अनि अभिभावकहरूसँग यसरी केही कुरा सुन्ने सिक्ने यो क्रम सँगसँगै चलिरहेको छ। र यसै सन्दर्भमा जसरी आज जनज्योति माध्यमिक विद्यालय फारुला चौरका शिक्षक साथीहरू, त्यसै गरी भुवन टाकुरी माध्यमिक विद्यालयका शिक्षक साथीहरू र हामी सबै समुदायका साथीहरू जसरी जोडिएर आज हामीले एकाकार भएर जसरी काम गर्ने कोसिस गऱ्यौँ, मलाई लाग्छ यो एउटा राम्रो संजोग हो कि मतलब हामी अलिकति समय मिल्यो भने हामी साथीहरू मिलेर हामी सँगसँगै काम गर्न सधैँ आतुर हुन्छौँ। यो हाम्रो दार्माको संस्कार पनि हो, किनभने मैले तपाईँहरूलाई पहिले पनि भनेको थिएँ कि मतलब पहिला पहिला पनि हामी यसरी सबै समुदायका साथीहरू मिलेर काम गर्थ्यौँ। हाम्रा बाटाघाटाहरू बनाउने कुरा होस्, हाम्रा खुला कुलेसा बनाउने सन्दर्भमा होस्, अनि यो हाम्रो चलिआएको परम्परा थियो। तर बिचमा अलिकति यो राजनीतिक अपडाउन, अलिकति समय सन्दर्भले केही कुरा तलमाथि भए पनि अब फेरि पुनः दार्मा एकचोटि जोडिनुपर्छ, दर्मालीहरू एक ठाउँमा रहनुपर्छ र समग्र दार्माको विकासको लागि हामी सबै मिलेर काम गऱ्यौँ भने मात्रै यो सम्भव छ भन्ने मलाई लाग्छ। त्यसकारण पनि आजको यो दिन विशेष रह्यो। र अन्तमा जाँदा जाँदै यो हाम्रो यो घर धनबहादुर भाइले घर त पाउनुहुनेछ, घर त बन्नेछ, सँगसँगै यसले एउटा दार्माको समग्र विकासमा एउटा नयाँ बाटो, नयाँ एउटा दिशा पनि निर्देश गर्नेछ भन्ने सरहरूको सुझाव पनि हामीले सुन्यौँ र त्यो सँगसँगै त्यो उहाँको दिएको वचनलाई व्यक्तिगत रूपमा म पनि आफूले फलो गर्ने कोसिस त जिन्दगीमा गर्ने नै छु।
र आजको दिन विशेष रह्यो। साथीहरू, तपाईँहरूलाई आजको यो हाम्रो प्रस्तुति कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। अन्तमा उपस्थितिको लागि सबै सरहरूलाई अन्तर्मनदेखि पुनः धन्यवाद भन्दै म पनि बिदा हुन्छु। नमस्ते, बाई बाई।